संघीय निजामती विधेयक कुलिङ पिरियड विवाद र जिम्मेवारीको मूल्याङ्कन। धरौटीमा रिहा भए दुर्गा प्रसाई डिल्ली बजार कारागारबाट छुटे। रासोपाकी कुसुम महर्जनले समानुपातिक सूचीबाट नाम हटाउन निवेदन दिइन्। अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन विस्तारका लागि काम सुरु। आँगनमा खेल्दै गरेकी 2 वर्षीय शिशुको कुलोमा डुबेर मृत्यु, उपचारको क्रममा ज्यान गयो। लगातारको वर्षाले पहिरो दाङ सल्यान सडक सञ्चालनमा चुनौती। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडको व्यवस्थामा भएको त्रुटि सम्बन्धी छानबिन गर्न गठित समितिले विधेयक निर्माण गर्दा गम्भीर त्रुटि भएको निष्कर्ष निकालेको छ। समितिले कुलिङ पिरियड सम्बन्धी त्रुटिका लागि सभापति रामहरि खतिवड़ालाई राजनीतिक र नैतिक रूपमा जिम्मेवार देखाएको छ। त्यस्तै विधेयकको अन्तिम प्रतिवेदनमा हस्ताक्षर गरेका सभापति खतिवड़ा र समिति सचिव सुरज कुमार दुरा उत्तिकै जिम्मेवार हुने ठहर गरेको छ। त्यस्तै समितिले परिभाषित जिम्मेवारी र परोक्ष जिम्मेवारी छुट्याएको छ। विधेयक निर्माणमा संलग्न सांसद र कर्मचारी तथा विभिन्न मन्त्रालयबाट छलफलमा आएका प्रतिनिधिहरूबारे समितिले यसरी अलग अलग ढंगले प्रतिवेदनमा व्याख्या गरेको ती सांसदलाई बताए। समिति सभापति, सांसद र सचिवलाई परिभाषित जिम्मेवारीमा राखिएको छ, अन्यको हकमा परोक्ष भनिएको छ। उच्च अदालत पाटनले धरौटीमा छोड्ने आदेश दिएसँगै मेडिकल व्यवसायी दुर्गा प्रसाई कारागारबाट रिहा भएका छन्। डिल्ली बजार कारागार प्रशासनले प्रसाईलाई भर्खरै रिहा गरेको हो। कारागारबाट रिहा भएपछि प्रसाईले सञ्चारकर्मीलाई प्रतिक्रिया दिन खोजेका थिए, तर प्रहरीले उनी चढेका गाडीलाई अघि बढ्न भन्यो। 15 चैतमा भएको राजावादी आन्दोलनसँग जोडिएको मुद्दा र बैंकिङ कसुर दुवैमा उनलाई धरौटीमा छाड्ने आदेश भएको हो। अदालतले तोकेको धरौटीको रकम बुझाएर उनी अहिले डिल्ली बजार कारागार फर्किएका छन्। त्यसको झन्डै 2 घण्टापछि कारागार प्रसाईले रिहाईको प्रक्रिया टुङ्गाउने प्रसाईलाई छोडेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य कुसुम महर्जनले प्रतिनिधि सभाको समानुपातिक तर्फको सूचीबाट आफ्नो नाम हटाउन निवेदन दिएकी छन्। कुसुमको निवेदनमाथि मंगलबार दिउँसो 3 बजे बस्ने सचिवालय बैठकमा छलफल हुँदैछ। उनको निवेदन आएको छ। आज बस्ने सचिवालय बैठकमा त्यसबारे छलफल हुनेछ। यो एउटा प्रक्रियाको कुरा हो, उनले भने। केन्द्रीय सदस्य महर्जनले रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्ने हिसाबले आफूले समानुपातिकको सूचीबाट नाम हटाउन खोजेको बताइन्। समानुपातिकको बन्द सूचीमा भएको व्यक्ति प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेद्वार बन्न नपाउने कानुनी प्रबन्धक छ। उनले आफ्नो व्यक्तिगत चाहनामा भन्दा पनि पार्टीसँग सल्लाह गरेर नै नाम फिर्ता लिन खोजेको बताइन्। नेपाल आयल निगम लिमिटेडले अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइनका लागि काम अघि बढाएको छ। निगमले चितवनको राप्ती नगरपालिका 1 लोथरमा परियोजनाको कार्यालय स्थापन गर्दै काम अघि बढाएको जानकारी दिएको हो। हाल भारतको मोतिहारीबाट अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन सञ्चालन भइरहेको छ। 2081 असोज 17 गते नेपाल आयल निगम र इन्डिया आयल कर्पोरेसन बीच भएको B2B सम्झौता अनुसार अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन विस्तार र भण्डारण गृह समितिको आधुनिक ग्रिनफिल्ड टर्मिनल निर्माण गर्न लागि हो। परियोजनाका प्रमुख रहेका निगमका उपनिर्देशक इन्जिनियर प्रदीप कुमार यादवले अम्लेखगञ्जसम्म बिछाइएको पाइपलाइनलाई लोथरसम्म विस्तार गर्न काम सुरु गर्न सबै प्रक्रिया पूरा भइसकेको जानकारी दिए। आँगनमा खेल्दै गरेका एकजना शिशुको कुलोमा डुबेर मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 गोठुवाका सुरेश बस्नेतकी 2 वर्षीय छोरी सुषमा बस्नेत आँगनमा खेल्ने क्रममा घर नजिकै रहेको कुलोमा लड्न पुग्दा बगेकी थिइन्। सोमबार बेलुकी 5:30 बजेतिर घरको आँगनमा खेल्दै गर्दा गोठुवा कुलोमा बगेकी सुषमाको बेलुकी 6 बजेतिर उद्धारपछि उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर ल्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि बाँकेको नेपालगञ्ज मेडिकल कलेज शिक्षा अस्पताल कोहलपुरमा रिफर गरिएको थियो। सुषमाको उपचारका क्रममा राति 9:30 बजे मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता तथा प्रहरी निरीक्षक सूर्य राणा मगरले बताए। अविरल वर्षापछि झरेको पहिरोका कारण दाङ सल्यान सडक खण्ड अवरुद्ध भएको छ। राप्ती राजमार्ग अन्तर्गतको दाङ सल्यान सडक खण्ड अन्तर्गत सल्यानको कपुरकोट गाउँपालिका 3 मा बिहान 5 बजेतिर झरेको पहिरोका कारण सडक खण्ड अवरुद्ध भएको हो। पहिरो झरेको स्थान नजिकै एउटा टिप्पर पनि बिग्रिएर थन्किएको हुँदा सडक सञ्चालन गराउन अझै केही समय लाग्ने डिभिजन सडक कार्यालय दाङका प्रमुख इन्जिनियर दिपेन्द्र बहादुर विष्टले बताए। सडक खण्डमा झरेको पहिरो पन्छाउनका लागि जेसिबी पठाइसकेको उनले जानकारी दिए। पहिरोका कारण गन्तव्यमा जान हिँडेका सवारी साधन बीचमा रोकिएका छन्। वर्षा जारी रहेको हुँदा पहिरो पन्छाउन समस्या भइरहेको प्रहरीले जानकारी दिएको छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्कार।